आज असार 16 गते अपराह्न 5 बजे माननीय मुख्यमन्त्रीज्यूको कार्यालय विराटनगरमा प्रदेश सरकारको मन्त्रिपरिषदको बैठक सम्पन्न भएको छ। यसले गरेका लिएका केही महत्त्वपूर्ण निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। पहिलो नम्बर, प्रदेश सेवाका कर्मचारी पदस्थापन तथा सरुवा सम्बन्धी कार्यविधि 2076लाई दोस्रो संशोधन गर्न बनेको कार्यविधि स्वीकृत गरियो। यो दोस्रो संशोधन हो। त्यसपछि दोस्रोमा प्रदेश प्रहरी सम्बन्धमा बनेको विधेयक 2077लाई प्रदेश सभामा पेश गर्नको लागि अनुमति प्रदान गरिएको छ। तेस्रो, प्रदेश सवारी तथा यातायात व्यवस्था गर्ने ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकलाई स्वीकृति प्रदान गरियो। त्यसपछि मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल जो उर्लाबारीमा रहेको छ, त्यसलाई क्वालिटी टेस्टिङ ल्याब सञ्चालन गर्नको लागि प्रदेश सरकारले आवश्यक सहयोग गर्ने साथै सञ्चालन गर्न अनुमति प्रदान गर्ने निर्णय गर्यो। त्यसपछि प्रदेश सरकारको तर्फबाट यस प्रदेशमा प्रदेश स्तरीय स्वास्थ्य परीक्षण गर्ने ल्याब स्थापना गर्नको लागि सामाजिक मन्त्रालयलाई अनुमति प्रदान गरियो र यो प्रदेशको चाहिँ सेन्ट्रल ल्याबको रूपमा यसलाई स्थापना गरिनेछ। आज यिनै पाँचवटा महत्त्वपूर्ण निर्णय गरेर प्रदेश सरकारको क्याबिनेट बैठक सम्पन्न भएको छ। धन्यवाद।